त झन् भिडियोमा त कालो देख्दो रहेछ भने पोर्क पोरोक ए खाए ल भने झऱ्यो। हेलो साथीहरू, नमस्ते अनि खामरिमो हजुर सबैजनालाई फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। मेरो च्यानलको नाम चाहिँ हो खिनु भ्लग्स। हजुरहरूले हेर्नु भएको छ भने चाहिँ गएर हेर्न सक्नुहुनेछ। अनि सधैँ चाहिँ त भन्दिनँ म, अब मेरोमा त्यस्तो टाइम हुँदैन नि त, अनि त्यही भएर चाहिँ म विकली वान एउटा होइन भने दुईवटा भिडियो ल्याउने गरेको छु। अनि हजुरहरूले आज पनि एउटा भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मेरो छुट्टी थियो, अनि त्यही भएर चाहिँ आज पनि म हजुरसँग एउटा मुकबाङ लिएर आइसकेको छु होइन। अन्त मैले चाहिँ आज धेरै दिन बादमा भन्दा पनि धेरै धेरै समय बादमा नै खाँदैछु, पोर्क खाँदैछु होइन। अनि कति भएको थियो नि त मैले नखाएको, अन्त मलाई खानु पनि मन लागिरहेको थियो। अनि त्यही भएर चाहिँ म आज खानु जाँदैछु होइन। मैले चाहिँ बनाउनु चाहिँ बनाएको छु, त्यसमा त झन् भिडियोमा त कालो देख्दो रहेछ। यो चाहिँ मैले आफै गरेको रोस्ट होइन, के भन्छ उयसको पोर्क रोस्ट गरेको यो चाहिँ मैले। अनि यहाँ चाहिँ ग्रेभीवाला छ। अन्त अब चाहिँ म खान आँटेको छु। मैले चाहिँ टोटल मासु चाहिँ 200 रुपियाँको ल्याएको, अनि 200 रुपियाँको चाहिँ यति नै हो होइन टोटल। अन्त त्यही भएर चाहिँ अब खानु सक्दैन नि त बेसी ग्रेभीको भनेर चाहिँ मैले चाहिँ यो रोस्ट पनि गरेको छु। अब खानु सक्छु कि सक्दिनँ त्यो त थाहा छैन, मलाई त लाग्दैछ म खाइसक्छु भनेर होइन। अनि म चाहिँ अहिले यहाँ दिदीसँग बस्छु नि त, अनि दिदीले चाहिँ खानु हुँदैन नि त मासु, केही पनि खानु हुँदैन। अनि त्यही भएर दिदीको छुट्टीको भएको दिन, मतलब मेरो छुट्टी भएको दिन र दिदी नभएको दिन चाहिँ म मासु खान्छु होइन। अनि दिदीसँग खानु अलिकति अप्ठ्यारो लाग्छ नि त, अब दिदीले खानु त खानु भन्नुहुन्छ, तर पनि अब सँगै बसिसकेपछि अब अलिक अप्ठ्यारो लाग्दो रहेछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज खाँदैछु पोर्क है। पोर्क ग्रेभी यहाँ छ भने पोर्क पोरोक के भन्छ यसलाई, त्यो यो चाहिँ यहाँनिर छ। कस्तो भएको छ के भएको छ मैले चाखेको छुइनँ, अब चाहिँ खानुपर्ने हुन्छ है त साथीहरू। आज चाहिँ मेरो चाहिँ अनुहारमा चाहिँ मैले के पनि लगाएको छैन, ए बिग्रेर चाहिँ यस्तो भइरहेको छ, के गर्नु, यस्तो छ जिन्दगी। अब चाहिँ खान सुरु गरौँ होला, बेसी नै बोले जस्तो लाग्यो है। कस्तो भएछ, खानुपर्छ हो है त साथीहरू। हजुर पनि लास्टसम्म हेरेर इन्जोय गर्नुहोस् होला, म पनि खाएर इन्जोय गर्नेवाला छु है। यहाँ चाहिँ निम्बु पनि छ है, निम्बु मलाई यस्तो बनाउनु आउँदैन नि त यस्तोहरू, तर पनि केही छैन, जति आफूलाई आएको छ त्यति नै मैले बनाएको छु है। अरूलाई दिनुपर्ने होइन, आफै खानुपर्ने हो। अनि त्यही भएर चाहिँ मेरोमा चाहिँ यहाँ काँक्रा पनि छ, निम्बु पनि छ। अब चाहिँ खान सुरु गरेँ, खाएँ ल। फर्स्ट बाइट दामी भएछ। म चाहिँ आफूले पकाएको चाहिँ जे कुरा पनि म आफूलाई चाहिँ मिठै लाग्छ, तर यो चाहिँ मेरो सधैँको भनाइ यही हो। रोस्ट गरेको खाइहेरौँ, यस्तो रोस्ट गरेको छ भने चाहिँ खानु सकिन्छ, नभए त खानु सक्दैन बेसी साथीहरू यस्तो। मलाई कहिलेदेखि खानु मन थियो, अन्त आज चाहिँ भाइ फाइनली खाएँ मैले। त्यस्तोमा मुकबाङ गर्दा होइन, तर कहिले कहिले त खानु पाएँ नि होइन साथीहरू।
साँच्चीमा मिठो भएको छ साथीहरू। कोही झनै झऱ्यो छ्या। तर मैले यसलाई मजाले बोइल गरेर फ्याँकेर अनि मात्रै पकाएको। गाउँको जस्तो त हुँदैन, तर पनि परदेशमा बसेपछि होइन के गर्ने, यस्तो छ जिन्दगी। कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ। नपर्नेहरूलाई चाहिँ सरी, कतिले खाँदैन नि त। बाहिर गाडी कुदै कुदै एकदम इन्जोय गर्दैछु म चाहिँ। धेरै दिन बादबाट खानु पनि पाएँ कि, त्यही भएर पनि। कति क्युट देखेको डल हेर्नु नि। अमिलो। गरम भयो, फ्यान अन गर्नु पनि सबै साउन्ड आइहाल्छ नि त, त्यही भएर चाहिँ फ्यान अन नगरेको। बेसी डस्ट भएर चाम्लो। दामी भएर साथीहरू, तर सबै चाहिँ खाइसक्छु जस्तो लागेको छैन मलाई। अमिलो। पिरो पनि पिरो छ है साथीहरू।
त्यो जुन चाहिँ छाला रोस्ट भएको हुन्छ नि त्यो चाहिँ करप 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 बज्दा मजा पनि आउँछ त्यस्तो चाहिँ खानु। मिलो। मिलो। 200 रुपियाँको मासु पनि खानु नसक्ने रहेछ, 100 रुपियाँको ल्याएको भए पनि हुन्थ्यो रहेछ। 100 रुपियाँको मागेको त कम्ती देखेँ नि त, यतिले त हुँदैन होला भनेर सोचेर चाहिँ 200 रुपियाँको दिनुहोस् न भनेर लेखेको छैन, खाइसकेन। अब के गर्नुपर्ने थाहा छैन। भरे बेलुकासम्म मै खाइसक्नु पर्ने हुन्छ यो चाहिँ। यसमा मैले फाल्टु तेल लगाएर पकाइनँ, सिर्फ यसकै तेलै हो सबै। दाँत कुटिहाल्छ, यो चाहिँ खान सकिनँ मैले, भरे खान्छु। अब खानु नसकेको कुरा जबरजस्ती गर्नु भएन। काँक्रा छ, यो चाहिँ म खान्छु है त साथीहरू। अनि हजुरहरूलाई आजको छोटो मेरो भिडियो के कस्तो लाग्यो? यो पोर्कको मासु भन्ने कुरा चाहिँ हेर्दाखेरि सम्झाइ चाहिँ यति खान्छु भनेर सोच्छु होइन, जसलाई पनि त्यस्तै हो, मलाई मात्रै होइन, मलाई थाहा छ सबैलाई त्यस्तै हो, यति खान सक्छु भनेर सोच्छौँ। तर आफूले लिएर खान थालेपछि 2-3 पिसभन्दा बेसी खान सक्दै सक्दैन होइन। अनि फेरि लोभ चाहिँ पुरा लाग्छ, अब मनभित्र चाहिँ लोभ चाहिँ पुरा लाग्छ म खान सक्छु भन्ने, तर सकिँदैन। तर पनि केही छैन, यति पुरै छ, पुरै छ, खान सकिनँ। अन्त त्यसले चाहिँ राख्छु। अब भरे बेलुकासम्म चाहिँ मैले खाइसक्नुपर्ने हुन्छ, दिदीले खानु हुँदैन। अनि म भोलि ड्युटी पनि जानु सक्दिनँ, ड्युटीमा पनि मुख मिल्दैन नि त यसरी, अनि त्यही भएर चाहिँ भरेसम्म पनि मैले खानुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, अनि हजुरलाई आजको मेरो छोटो भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि हजुरहरूले धेरै माया दिनुहुँदैछ, अझ पनि धेरै माया अनि साथ सपोर्ट गरिदिनुहोस् होला। अनि टाइम पाएछु भने चाहिँ म अवश्य पनि डेली भ्लग ल्याउने कोसिस गर्नेछु है। त्यही हो। अनि हजुरहरूलाई आजको मेरो भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मलाई चाहिँ बाई बाई।